तर अलि यहाँ छोडेर बिचको बाटो, अलि यो छोडिदिनु बाटो।
दुई चार शब्द अझै मैले भने, क्षमा गर्नुहोला, दुई चार शब्द अझै भने। हाम्रो बिचमा यो सहयोगको लागि जस्तै कि ज्योति रुङका परिवारबाट यो ऱ्याकहरू आएको छ, त्यसै गरी हामीले एउटा डायरी बनाएको छौँ। त्यो डायरीमा दिने व्यक्ति जसले कपडा यहाँ वितरण गर्नुहुन्छ, जरुरी छैन पुरानो कपडा, नयाँ कपडा पनि इच्छुक हुनुहुन्छ भने नयाँ कपडा पनि हामीलाई वितरण गर्न सक्नुहुन्छ। र हामीले कुनै किसिमको कहीँ प्रकोप आयो भने हामी यहाँ भएको जम्मा भएको कपडाहरू सबैजना मिलेर उद्धार गरी गरिब मान्छेहरूले सायद कपडा नलगाउने अवस्था होला, हामी यो ब्याङ्कमा जम्मा भएको कपडा वितरण गर्ने सहजीकरण गर्नेछौँ। दसैँ, छठ, तिहार धेरै ठाउँमा आउँदैछ, त्यसमा हामी सबैजना सहयोग गर्छौँ, सहजीकरण गर्छौँ। कसैले माने पनि नमाने पनि हामीलाई लाग्छ कि शुभकामनाका केही शब्दहरू जम्मा एक मिनट बोलिदिनु होला। म आदरणीय दीपक शाक्य सरबाट सुरु गरिदिनु।
सबैमा नमस्कार। यो हाम्रो एउटा नयाँ चुनौती पनि हो, नयाँ कुरा हामीले सुरु गरेछौँ। हेर्दाखेरि एकदम नयाँ हुन्छ, तर यो एकदम आवश्यकता हो। त्यसकारण मलाई लाग्छ वीरगन्जमा अब यो सुरुवात गरेछौँ। हाम्रो यो क्षेत्रमा कोही पनि अब वस्त्रहीन हुने छैनन्, सबैले पाउने छन् र यसमा सबैको सहयोग पनि अपेक्षा राख्दै आयोजकज्यूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
त्यसै गरी म आदरणीय वडा अध्यक्षको तर्फबाट केही शब्द, कि म धेरै कपडा दिन्छु भन्ने पनि होला।
सबैभन्दा राम्रो काम त यही हो। यो अहिले त केही छैन, जाडोमा यसको अनुभूति राम्रो
सही हो।
त्यसको लागि यो काम विशेष रूपमा हाम्रो दिदीबहिनीहरूले गर्नुभएछ र मुरी मुरी धन्यवाद दिँदै नमस्कार।
त्यस्तै म उमेश क्रिएसनको तर्फबाट के नाम हुनु, नूतन उहाँ नै हुनुहुन्थ्यो, मैले जोरदार ताली बजाएर उहाँलाई एक मिनट।
नमस्ते। कि जो भी हमने किया है ये बहुत ज़रूरी था यहाँ पे करना, क्योंकि एक गांव है इनरवा, जब हम वहाँ गए और हम जब पुराने कपड़े अपने हाथ से किसी को देते हैं तो उन्हें लगता है कि हम दे रहे हैं ना, वो उनको कॉम्प्लेक्स लगता है उससे। और यहाँ रखने से वो उनको ऐसा लगेगा कि वो खरीद रहे हैं, चाहे उन्हें पे नहीं करना पड़ा। क्योंकि कई जगह ऐसा होता है कि जहाँ पे हम ऐसे मार्केट भी लगाते हैं जहाँ बहुत सस्ते कपड़े मिलते हैं, तो यहाँ उनके लिए एक और फैसिलिटी है जहाँ पे सस्ता नहीं बिल्कुल फ्री मिलेगा, लेकिन वो खरीद रहे हैं, तो उनसे उनका सेल्फ रिस्पेक्ट भी खराब नहीं होगा। और thanks to God कि केवल विमेंस क्रिएशन नहीं, उन्होंने हमें सबसे मिलाया और एक तरीके से सबसे हाथ जुड़ के और एक अच्छी टीम बन गई है। और will try our best कि बहुत अच्छा हो। और एक रिक्वेस्ट है कि अभी त्योहार आने वाले हैं, सब जन पुराने कपड़े नहीं लाके स्पेशली दिवाली पे, छठ पे, मतलब वहाँ पे केवल हमारे नए कपड़े टैग के साथ लगे हो तो उन्हें लगे कि हमने नए कपड़े की शॉपिंग की है। Thank you so much.
बहुत
आदरणीय महानुभावहरू, म thanks दिन चाहन्छु। असाध्यै एउटा न्यू सोसल सेक्टरमा समाजको कल्याणको लागि एउटा नयाँ किसिमको सुरुवात गरेर ल्याउनु भएको छ। यो हरेक मानिसको, हरेक नागरिकको गाँसबास कपासको नैसर्गिक अधिकार हुनुपर्छ। त्यसले गर्दा यो कपडा ब्याङ्कले एउटा हरेक नागरिक जो हामी धेरै गर्छौँ हाम्रो समाजमा आपद विपद परेको बेला बाहेक
बोल्ने होइन,
पनि के छ भने आफ्नो आङ ढाक्ने कपडा समेत नभएको अवस्थामा धेरै कपडा ब्याङ्कले निश्चित रूपले माने कल्याणको लागि यसले चाहिँ फलदायी हुन्छ र यो एकदम असाध्यै न्यू चाहिँ कन्सेप्ट हो।
पुलिस रिप्रेजेन्ट बोल्ने होइन, दाइ भाइसँगै बस्नु। पुलिस।
यसले अरू ठाउँको लागि पनि एउटा चाहिँ अनुसरण गर्ने एउटा अवसर दिएको छ र वीरगन्जमा हामी सबैको सहयोग भयो भने असाध्यै हो एउटा ठुलै एउटा चाहिँ कप वर्गको कपडा ब्याङ्क भएर जान्छ।
चालक र व्यवस्थित वीरगन्जका अध्यक्षज्यू, सर्वप्रथम आज यो संयुक्त रूपमा तिनवटा संस्था मिलेर एउटा बहुतै राम्रो कामको सुरुवात गरेको हुँदा म मेरो व्यक्तिगत लगायत मेरो संस्थाको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म एउटा जानकारी मात्र गराउँ, आजभन्दा करिब करिब 10-12 वर्ष अगाडि वीरगन्जका केही लायन्स क्लबहरूले मिलेर बाल मन्दिरमा ठुलो ट्रङ्कहरू राखेर एउटा ओल्ड क्लोथ ब्याङ्क भनेर चाहिँ एउटा हामीले सञ्चालन गरेका थियौँ आजभन्दा 10-12 वर्ष अगाडि। म यो आयोजक समितिलाई एउटा अनुरोध गर्न चाहन्छु,
लायन सञ्जय खेतानजीसँग सम्पर्क गर्नुभयो भने सायद त्यति बेलाका ट्रङ्कहरू उहाँहरूको अन्डरमा छ वा छैन भन्ने कुरा क्लियर पत्ता हुन्छ। अर्को यसमा अनुरोध के गरौँ भनेदेखि कुनै पनि आजका दिनमा पुरानो कपडा लिन पनि मान्छे अलिकति हिचकिचाउँछ। हामीले एउटा सिस्टम बनाएका थियौँ, पुरानो कपडा राखेर एउटा दर्जीलाई राखेर त्यसका टाँकहरू त्यसका चाहिँ कहीँ फाटेका छ भने त्यसलाई रफू गरेर कसरी हुन्छ अनि त्यसलाई वास गरेर हामीले चाहिँ आइरन गराएर प्लास्टिकमा राख्ने हाम्रो चलन थियो। आजकल मान्छे हरेक मान्छे आफूमा एउटा स्वाभिमान आफूलाई चाहिँ महसुस गर्छ। त्यसैले काम धेरै राम्रो हो। अझ यसलाई चाहिँ परिमार्जन गरेर यसलाई अझ व्यवस्थित तरिकाले हामीले गऱ्यो भने अझ यसलाई चाहिँ होस्टेमा हैसे हुने धारणा राख्दै पुनः आयोजकले चाहिँ यहाँ बोलाएर बोल्ने मौका दिनुभएकोमा आयोजक परिवारलाई उदय तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
वीरगञ्जले वीरगञ्जको यो विशेष गरेर यो जमातले जुन कार्यक्रमको सुरुवात गरेको छ, असाध्यै सराहनीय छ। र यसको लागि स्पेसल्ली यो वीरगञ्ज बजारभित्र यसको उपयोग नहोला, तर वीरगञ्जभन्दा दायाँ बायाँ यसको धेरै ठुलो उपयोग हुनेछ। जहाँ गरिबहरू रहन्छन्, जहाँ बाढी पीडितहरू रहन्छन्, त्यो बेलामा यो काम उपयोग हुन्छ भन्ने मैले ठानेको छु। यसको लागि यहाँहरू सबै आयोजकलाई र उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
का आयोजक ग्रिन सिटी र वुमेन्स क्रिएसन मार्फत यो भइरहेको कार्यक्रम निश्चय नै सराहनीय छ। यसबाट निर्धन वर्गले लाभान्वित पाउने निश्चितता छ र यही क्रमलाई अझ अगाडि बढाउने सबै समाजका अगुवाहरूप्रति सबैलाई अनुरोध गर्दै यो अगाडि बढोस् र गरिब निमुखा वर्गले यसबाट लाभान्वित पाओस् भन्दै र यस्ता किसिमका कार्यक्रमहरू भाइहरूले गरिरहेका छन् र भाइहरूलाई पनि प्रोत्साहित गर्ने हरेक निकाय, प्रशासनिक निकाय र अन्य अरू सङ्घ संस्थाले पनि यस कार्यक्रमलाई प्रोत्साहित गरोस् र बहिनीहरूलाई पनि प्रोत्साहित गरोस् भन्दै र यो यस्ता कार्यक्रमहरू आउने दसैँमा, दिवालीमा, छठमा यस्ता कार्यक्रमहरूले निश्चित पनि जनतालाई र वरिपरिका वीरगञ्ज वरिपरिका जनतालाई, गरिब जनतालाई विशेष त फाइदा पुगोस् भन्ने मन अभिप्रायले यो बनेको कार्यक्रमको निरन्तरता र यसलाई अझ अगाडि बढाउँदै लैजाओस् भन्ने म शुभकामना दिँदै यहाँको लागि सबैलाई म धन्यवाद र शुभकामना दिन चाहन्छु। धन्यवाद।
लगायत सम्पूर्ण यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू नमस्कार। आज ग्रिन सिटी सामुदायिक प्रहरी सेवा केन्द्र र वुमेन्स क्रिएसन वीरगञ्जले यो कपडा ब्याङ्कको सुरुवात गर्न लागेको अवसरमा म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई उपस्थितिका लागि धन्यवाद दिँदै यो कार्यक्रम सुरुवात गर्न लागेकोमा यसको अग्रसरता लिने संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा कसैको लागि विष भएको चिज कसैको लागि औषधि हुन्छ भन्ने एउटा कोटेसन छ। कसैको विष कसैको लागि औषधि हुन्छ भने कसैको घरमा बढी भएको चिज कसैको लागि त्यो चाहिँ अत्यन्त अमूल्य हुन्छ, चाहिने चिज हुन्छ।
जसरी सरले भन्नुभयो विषको रूपमा हुने चिज मसला अमृत हुन सक्छ। हामी पुरानो पुरानो खेलौना हामी राख्छौँ र गरिबलाई अथवा त्यस्तो व्यक्तिलाई हामी पुरानो खेलौना वितरण गर्ने पनि कार्यक्रमले राख्ने खोजेका छौँ। त्यो यस्ता धेरै कन्सेप्टहरू हामी यसमा जोड्छौँ, यसलाई हामी जोड्छौँ।
खिलौने, बर्तन।
यो लामो यात्रा हुनेछ, यो कार्यक्रम लामो यात्रा हुनेछ।
ठिक छ, एकछिन ल।
र म अब अन्ततिर एउटा वितरण गरेर अनि होइन मान्यज्यूसँग किन होइन शब्द बोलौँ, त्यसपछि वितरण गरौँ। आदरणीय मान्यज्यूलाई म ओमप्रकाश शर्माज्यूलाई आफ्नो एक मिनटमै त्यही नियमलाई पालना गर्दै आफ्नो कुरा राख्ने अनुरोध गर्छु।
धन्यवाद दिलीप भाइ। आजका यस कार्यक्रमका आयोजक ह्युमन क्रिएसन वीरगञ्ज व्यवस्थित र ग्रिन सिटीले जुन कार्य गर्नुभएको छ धेरै सराहनीय कार्य हो, धेरै राम्रो कार्य हो। सिडिओ साहबले एउटा कुरा भन्नुभयो, कसैको लागि विष कसैको लागि अमृत हुन सक्छ। त्यस्तै हो, कसैको लागि गुलियो कसैको लागि जहर हुन सक्छ। डायबिटिज मान्छेले गुलियो खायो भने त्यसको लागि जहर हुन सक्छ। त्यस्तै धेरै मान्छेहरूका कपडा लत्ता धेरै थुप्रो हुन्छ, तर घरमा राख्ने ठाउँ हुँदैन। त्यसलाई राख्ने कहाँ, फाल्न पनि सकिँदैन, अलमारीमा कोची कोची राखेको हुन्छ, नयाँ पनि हुन्छ, के गर्ने? यो व्यवस्थित खुलेको हुनाले यो धेरै सराहनीय काम हो। र यो भाइहरूलाई म के भन्छु, वुमेन क्रिएसनलाई पनि के भन्छु भने एउटा टेलर मास्टर राख्नुपर्छ, एउटा धोबी पनि राख्नुपर्छ। कहीँबाट पुरानो फोहोर आएको भए त्यसलाई धुलाएर आइरन गरेर त्यो प्याकिङ गराएर राखेर दिनुभयो भने त्यो नयाँ जस्तो हुन्छ र त्यसको लागि जे जति बजेट आउँछ त्यसको व्यवस्था हामीहरू मिलेर गरिदिन्छौँ। यो वचन दिएर जान्छु म। धन्यवाद।
गरौँ यो मञ्च सबैले मिलेर कसरी दिन सक्नुहुन्छ?
हामी त भइसक्यो नि त, अब गरिहालेन कसैले।
होइन, अब वितरण
उहाँहरूले गरिहाल्नु।
ल एकचोटि जोरदार ताली। अहिले सकेको छैन कार्यक्रम, चियावाला त्यो एउटा राम्रो कार्यक्रम बाँकी छ है, हामी चिया खान्छौँ। ल उहाँहरूले नै वितरण गर्नुहुन्छ, तपाईँहरूले नै।
ये हो जाएगा, चलो ठीक, पहनो इसको, इसी पे पहन लो, इसी पे पहन लो।
अलिकति पछाडि आउनु न, अलिकति होइन त्यहाँ ठिक छ, हामी अलिकति पछाडि आउनु, अलिकति अझै पछाडि प्लिज, अलिकति पछाडि आउनु, आउँछ कि फोटो, अलिक पछाडि आउनु
तिनटा केरा, एक आदमी 3 केरा। यस्तो नगर्नु क्या, यो जोक भयो क्या,
भयो होइन।
नगर्नु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ वीरगन्जकी एकजना महिला, उहाँ प्राध्यापक पनि हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ, सुषमा द्विवेदीजी। उहाँसँग म कुराकानी गर्न चाहन्छु। म्याम, यो आजदेखि जुन कपडा ब्याङ्क वीरगन्जमा स्टार्ट भएको छ, यसको के छ औचित्य र महत्त्व के छ?
यस्तो छ, हामीले थुप्रै कपडाहरू घरमा यतिकै युज नभएका कपडाहरू होइन, कहिलेकाहीँ नयाँ पनि किनेर ल्याउँछौँ, पुरानो त्यो नअटेर चाहिँ यतिकै थन्क्याएर राखेका हुन्छौँ। त्यस्तो अवस्थामा चाहिँ अहिले वीरगन्जमै हेर्ने हो भने थुप्रै गरिब जनताहरू छन्, थुप्रै गरिब मान्छेहरू छन् जो चाहिँ एउटा गर्मीमा चाहिँ न्यानो लुगा, सुती लुगा लाउन नपाएर, जाडोमा न्यानो लुगा लाउन नपाएर मान्छेहरू चाहिँ यतिकै बसेका हुन्छन्। त्यस्तोलाई टार्गेट गरेर, गरिब मान्छेलाई टार्गेट गरेर चाहिँ यो कपडा ब्याङ्कको कन्सेप्ट चाहिँ महिलाहरू मिलेर ल्याएका हौँ। र यो कपडा ब्याङ्कमा चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ निडी मान्छेलाई चाहिँ उहाँहरू आएर चाहिँ स्वतः आएर चाहिँ एक रुपियाँ पनि नदिकन चाहिँ उहाँले चाहेको लुगाहरू चाहिँ फ्री अफ कस्टमा उहाँहरू लिन सक्नुहुन्छ। र यो कन्सेप्ट चाहिँ हामी प्रत्येक वडामा पनि लिएर जाने चाहिँ हाम्रो उद्देश्य छ। र गाउँका मान्छेहरूमा, वीरगन्जका मान्छे, अरू कोही पनि मान्छेहरूमा चाहिँ एउटा सेल्फ रेस्पेक्ट हुन्छ कि, अनि युज गरेको लुगा उहाँहरूलाई दियो भने अलिकति उहाँहरूलाई चाहिँ नराम्रो लाग्छ, तर यहाँ आएर चाहिँ उहाँहरू आफै लिनुभयो भने उहाँहरूको आत्मसम्मान पनि हुन्छ, सेल्फ रेस्पेक्ट कायम हुन्छ। त्यही उद्देश्यले चाहिँ जसलाई पुगेको छैन यो मार्फत चाहिँ हामी केही सहयोग गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ यो कपडा ब्याङ्क सञ्चालन।
भनेपछि यसले राम्रो इम्प्याक्ट पार्छ समाजको जुन गरिब निम्न परिवार।
हामीलाई विश्वास छ यो महिलाहरूले द्वारा गरिएको हो होइन, र एकदम राम्रो प्रभाव पार्छ। यो कपडा ब्याङ्कको उद्देश्य यो होइन कि एकदम युजलेस, फाटेको नराम्रो लुगा यहाँ ल्याएर राखेको होइन कि हामीलाई चाहिँ युज नहुने र राम्रो एकदम कन्डिसनमा भएको लुगा ल्याएर राखेको छ। र थुप्रै निडी मान्छेहरू छन् जसलाई चाहिँ पसलमा गएर उहाँहरू किन्न सक्नुहुन्न, त्यस्तो मान्छेहरूलाई महिला, बच्चा, पुरुष सबैलाई टार्गेट गरेर यहाँ राखिएको छ। गाउँघरमा बरु तपाईँहरू मिडिया पर्सनले चाहिँ यसको प्रचार प्रसार गरिदिनु भयो भने, र ठाउँ पनि नगरपालिकाको अगाडि छ, थुप्रै मान्छेहरू आउनुहुन्छ यहाँनिर आफ्नो कामले, उहाँहरूलाई पनि पाएक पर्ने ठाउँ छ र एकदम पक्कै पनि इफेक्टिभ हुन्छ जस्तो लाग्छ।
दर्शकवृन्द, हामीसँग यो जुन आजदेखि कपडा ब्याङ्क सञ्चालनमा आएको छ, त्यसैमा एकजना वुमेन्स क्रिएसन भन्ने संस्था छ, त्यो संस्थाको अध्यक्ष हुनुहुन्छ नूतन अग्रवाल। सरी, उहाँ हुनुहुन्छ नूतन सरावगीजी, उहाँसँग म कुराकानी गर्न चाहन्छु। म्याम, यो आजदेखि तपाईँहरूले कार्यक्रम सुरु गर्दाखेरि कतिको खुसी हुनुहुन्छ र यसले चाहिँ भोलिको दिनमा यहाँका गरिब र निम्न परिवारले के कस्तो फाइदा पुर्याउँछ?
एक्चुअली ये प्रोग्राम हम लोग बहुत दिन से शुरू करने के लिए सोच रहे हैं, और लेकिन हम ये सोच रहे थे कि केवल विमेंस क्रिएशन ना करके हम यूनाइट होके, इकट्ठे होके कुछ लोगों के साथ काम करें ताकि ये फ्यूचर में चलता रहे।
ओके, हाँ,
और ये भगवान की कृपा से हम 3 क्लब मिलके ये काम कर रहे हैं।
कौन कौन?
एक ये प्रहरी संस्था है, एक वीरगंज व्यवस्थित संस्था है, एक विमेंस क्रिएशन है।
हाँ, व्यवस्थित वीरगंज।
हम तीनों ने मिलके किया है
ये कितना दिन से आप लोग प्लान किए?
ये।
भरतपुर में, काठमांडू में जब शुरू हुआ तब आप लोग दिमाग में आके क्या है?
नहीं, भरतपुर कानपारू का जब ये शुरू हुआ तो इसका जो कॉन्सेप्ट था वो कुछ और था, और विमेंस क्रिएशन ये काम करने सोच रहा था, लेकिन हमारी सोच कुछ और थी, हम किस अलग तरीके से करना चाह रहे थे।
हाँ, ओके,
लेकिन जब ये कॉन्सेप्ट हमने देखा तो हमें लगा ये कॉन्सेप्ट ज़्यादा अच्छा है, तो फिर हमने इसी को कंटिन्यू किया।
ओके।
और हम सबकी ये कोशिश है कि इसमें बच्चों से लेके बूढ़ों तक, चाहे वो लेडीज़ हो आदमी हो, सबके लिए कपड़े यहाँ पे मौजूद हो और हमेशा ये रैक भरा रहे। और इसमें कोई पाबंदी नहीं है कि ये जिस जगह में लगा है यहाँ पे इसी एरिया के लोग आ सकते हैं, ये सबके लिए ओपन है। और
ये सब दिन ओपन रहेगा?
ये सब दिन ओपन रहेगा, लेकिन 24 घंटे खुला नहीं रहेगा।
अच्छा।
इसमें अभी हम मीटिंग करेंगे और जहाँ तक है हम शाम को 2 घंटे इसे खोलेंगे और उस शाम के 2 घंटे में कहीं से भी कोई भी आके इसे यूज़ कर सकता है।
ओके। जैसे मान लीजिए कोई अगर कपड़ा रखने के लिए लेकर आता है तो कपड़ा का मापदंड क्या होगा, कैसा कपड़ा यहाँ पे आप लोग रखेंगे?
हमारी कोशिश है कि फटे कपड़े, गंदे कपड़े ना हो।
ना ओके,
और ये हम सबसे अपील भी करेंगे मीडिया के थ्रू, जो हमारे ग्रुप्स है, सोशल मीडिया है, कि जैसे हम कपड़ों को अपने घर में व्यवस्थित रखते हैं वैसे ही व्यवस्थित करके फटा ना हो, गंदा ना हो, धुला के आयरन करके ही हम यहाँ रखें। फिर भी अगर कोई कपड़ा गंदा होगा तो हमारी कोशिश होगी कि हम उसको अच्छे तरीके से ही यहाँ रखें। और अगर कोई कपड़ा यहाँ पे देना भी चाहता है एज अ कपड़ा बैंक, तो यहाँ प्रहरी में लाके वो रख सकते हैं। हम तीनों संस्था से कोई ना कोई मेंबर यहाँ पे जरूर रहेगा, हमेशा हमेशा अवेलेबल रहेगा।
अवेलेबल रहेंगे।
अगर उन 2 घंटे के अलावा भी अगर कोई कपड़ा यहाँ रखता है तो हम शाम को जब जो सदस्य यहाँ आएंगे हम उसे व्यवस्थित कर लेंगे। और कोशिश है कि ये आज 1 महीने या 2 महीने ना होके हम इसे कंटिन्यू करें। आज हमने यहाँ कपड़े रखे हैं, कल हम इंसान की जरूरत की हर बेसिक चीज हम यहाँ रखना चाहते हैं। और ये केवल कपड़ा बैंक ना होके ये जरूरत बैंक बने जिसमें जरूरत की हर चीजें हैं। ये हमारी कोशिश है।
बहुत बहुत धन्यवाद।